आर्टिस्ट
हे मेरै बाउको छु मैले खाएको, हामी बन्या धन भएको मन भएको, घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बालिकाको ओठ।
चिट चोर्ने व्यवस्थामा समेत दाइले कहिले काहीँ सहयोग गर्नुहुन्थ्यो कि त्यस्तो दाइ हुनुहुन्थ्यो। ठ्याक्कै त्यही याद आयो मलाई चाहिँ भाइलाई देख्दाखेरि।
सबभन्दा जरुरी हुने त्यही फेरि
अनि एकदम रमाइलो महसुस भयो। तर
बद्रि पङ्गेनी त लास्टै चकचके चम्बु लाग्यो मलाई, तर मलाई चाहिँ केही गर्नु भएको छैन है।
कहिलेकाहीँ गीत गाउँदा गीत गाउने कलाकारहरूले लगाएको पोसाकको कारणले पनि विवादमा आउने भएको कारणले गर्दाखेरि जस्तो लुगा लगाएर पनि गाउन पाइन्छ भन्ने त होइन नि त, होइन? अब भोलि चाहिँ कोहीले बिकिनीमा चाहिँ पुरै बिकिनी लगाएर दोहोरी गाइदिएला अरे एकतिर महिलाहरू राखेर, त्यसलाई त नपचाइएला, फेरि प्रतिष्ठानलाई नै गाली गर्नेलाई फेरि के हेरेर बसेको छ प्रतिष्ठान भनेर गाली गर्ने होला। त्यसो भए हुनाले अब राम्रै लुगा लगाएर पनि त राम्रो गीत गाउन सकिन्छ भन्ने सन्दर्भमा मात्रै त्यो थियो। अब मैले गाएको, नत्र भने मलाई यो गीत खास गाउन चाहिँ मन थिएन। यो प्रश्न नहुँदासम्म मभन्दा अग्रजहरूको अनुमति नलिई एउटा चाहिँ कानुनी रूपमा चाहिँ मैले त्यो गल्ती गर्न हुँदैन भनेर म ब्याक भइरहेको थिएँ। मेरै कारणले पनि ढिला भयो, अलि अगाडि नै चाहिँ यो गीत आउनुपर्ने हो। त्यो कुरामा चाहिँ म डाइरेक्टर साहबसँग अलिकति मेरो अब्जेक्सन थियो, यसरी चाहिँ विद्यार्थीलाई हान्न पाइँदैन भन्ने थियो, तर यसमा अलिकति रमाइलो दिनको लागि मात्रै हो भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि मैले दुख्ने गरी त हानेको छैन उहाँलाई, श्यामराणासँग लगभग 10 टेक खायो होला श्यामराणा, यसरी हान्न खोज्यो उहाँ पुग्छ भने श्यामराणा अलिकति ढिला त्यो कारणले पनि भयो। यसरी छुनै पाइएन कि उसलाई गालामा छुनै पाइएन। तपाईँले त्यहाँ भिडियो राम्रोसँग हेर्नुभयो भने यति मात्रै गरेको छ, ऊ उहाँ पुगिसकेको छ भनेको श्यामराणा कुटाइदेखि त्यति डराउँदो पनि रहेछ त्यो भाइ चाहिँ।
त्यो बेलामा गीत बनाउँदाखेरि केही कमी कमजोरी हाम्रो पनि थियो होला, भयो होला। बिस्तारै अरूले औँल्याउन थालेपछि हामीले यो गर्नुहुन्न भनेर पछि आफ्ना कुराहरू आफ्ना शब्दहरूमा चेन्ज गर्न थालियो होला। कहीँ कमी कमजोरी भएको हुनसक्छ, तर त्यही कमी कमजोरी गरेको चाहिँ हिट भयो भनेर त्यसलाई नदोहोऱ्याउनुहोस्। मान्छेले टिका टिप्पणी गर्छन् अवश्य नै, गर्न थालेपछि त्यसलाई रोकिदिनुहोस्। बहिनी मात्रै भन्दिनँ मैले, अग्रज दाईहरू पनि जोडिनु भएको छ होइन, अग्रज कलाकारहरू पनि जोडिनु भएको छ। मजाले त्यहाँ भाइ बहिनीहरूले गरेका प्रस्तुतिहरूमा एकदम अब नराम्रो शैलीमा अनेक तरिकाले उफ्रेर गरेर गरेको देखिन्छ होइन। त्यो कुराहरू चाहिँ दोहोऱ्याउने तेह्र्याउने थाले पनि त्यो चाहिँ गल्ती हो।
छ छैन भन्देऊ न त्यो दिलको मालिका, मान्छे चाहिँ तरुनी नाम किन बालिका, छ छैन भन्देऊ न त्यो दिलको मालिका, मान्छे चाहिँ त
किन हो भएको बिचमा भिलेन, सानैमा राखेको नाम फेर्नै मिलेन।
सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई नमस्कार। यो पाले दाइ प्रकाशन समारोहमा जतिसम्म मिडियाकर्मीहरू आउनु भएको छ, यसभन्दा अगाडि पनि नेपाल रोदीघरले धेरै गीतहरू ल्याएको छ र त्योभन्दा अलिकति पृथक यो प्रकाशन समारोह जुन कार्यक्रमको आज प्रमुख अतिथि आदरणीय भगवान भण्डारी दाइलाई देख्न पाउँदाखेरि अझ एकदम खुसी लाग्यो। यसभन्दा अगाडिका प्रस्तुतिहरू जस्तो जणाएको तिज, घुम्ती घुम्ती रोड, रेले सलल जस्ता गीतहरूमा पनि मैले अलिकति जणाएको रोलमा त्यसमा चाहिँ देख्नु भएको थियो दर्शक श्रोताहरूले। यसपालि चाहिँ गीतको टाइटल जस्तै म पाले दाइको अभिनय गीतमा रहेको छु। मलाई आशा छ यसभन्दा अगाडिका गीतहरूमा सिर्जनाहरूमा जस्तै मिठो माया पाउनेछु। काम गरिसके पछाडि एकदम आश गर्नु त स्वाभाविक हो। त्यसैमा पनि यसभन्दा अगाडि हाम्रो कल्ला र पानीकोबाट चाहिँ आदरणीय बद्री दाईसँग चाहिँ जोडिनु भएको छौँ। हामी चाहिँ पहिला नर्मल्ली झ्याप्प सुन्दाखेरि जडाए भन्दाखेरि त्यहाँबाट सुरुवात भएको कल्लारको पानी हुँदै अहिले पाले दाईसम्म आउँदाखेरि अलिकति अलिकति सुध्रिँदै सुध्रिँदै आएको छु म। एकदम खुसी लागेको छ।
सही हो।
त्यही हो।
बद्री दाईलाई प्रश्न, यो पालापन कतिको मिस भयो अथवा स्कुले लाइफ चाहिँ कतिको मिस हुँदो रहेछ? जस्तो तपाईँ टिचरको भूमिकामा हुनुहुन्थ्यो, धेरै स्टुडेन्टहरूलाई चाहिँ पढाउँदै गर्दाखेरि आफू पनि स्टुडेन्ट भएको त्यो महसुस कतिको गर्नुभयो?
होइन, त्यो सुटिङको दिनमा त मलाई साँच्चीकै म 9-10 क्लास पढ्दाखेरिकै याद आयो। जसरी हाम्रो बालकुमार भाइ अनि श्याम राणा भाइहरू होइन, अनि जुन किसिमले चाहिँ त्यहाँ प्रस्तुत हुनुभएको छ, ठ्याक्कै क्लासमा हामी त्यस्तै नै थियौँ, त्यस्तै चकचके टाइपको, सरको मिसहरूको कुरा त्यति नसुन्ने होइन। अनि मिस त मैले त अझै सरको मात्रै हो, अझै मिस त मैले मिसलाई त पढाउनु भएन मलाई। हाम्रो पालामा मिस अलिक कमै भेटिन्थ्यो, दुर्भाग्य।
दुर्भाग्य है।
एकदम याद आयो। अनि जब रवि कार्की भाइलाई पाले दाईको रूपमा चाहिँ त्यो घन्टी बजाउने मैले देखेँ, म भित्र छिर्ने बित्तिकै पाले दाई भएर उहाँ बस्नुभएको थियो। ठ्याक्कै मलाई मैले पढ्ने स्कुलको दरैठाटी माध्यमिक स्कुलको चाहिँ हाम्रो कान्छा दाई हुनुहुन्थ्यो, अहिले त उहाँ अवकाश लिइसक्नु भएको छ। हामी चाहिँ कान्छा दाई कान्छा दाई भन्थ्यौँ, अझ मैले काँख दाई भन्थ्यौँ, हामी चाहिँ कान्छा दाई पनि भन्थ्यौँ, काँख दाई भन्थ्यौँ। मलाई असाध्यै माया गर्ने, अब यतिसम्म माया गर्ने कि कहिलेकाहीँ चाहिँ दाई भनेपछि यसो चिट चोर्ने व्यवस्थामा समेत दाइले कहिलेकाहीँ सहयोग गर्नुहुन्थ्यो कि त्यस्तो दाई हुनुहुन्थ्यो। ठ्याक्कै त्यही याद आयो मलाई चाहिँ भाइलाई देख्दाखेरि।
सबभन्दा जरुरी हुने त्यही फेरि
अनि एकदम रमाइलो महसुस भयो। तर यो गीतको सुरुवातमा चाहिँ मलाई राजनजीले ल सर यो गीत गाउनु पऱ्यो भनेर मलाई पठाउनु भयो। पठाउने बित्तिकै चाहिँ मैले भाका त चिनिहालेँ, यो गीत त सलल पानी यही बस्यो पानी, आँखैमा गाजलु काखैमा मादलु, यो त हामी सानैदेखि गाएको सर, यो त यो भाकासँग मिल्छ भनेको। उहाँले होइन सर यो त एकदम पुरानो भाका हो, यो मौलिक हो, यो कसैले रेकर्ड गरेको छैन, चोलेन्द्रजीले गर्नुभयो तर उहाँको अनुमति लिइसक्यो भन्नुभयो। होइन सर म यसरी मान्नेवाला छैन, यसरी त गाउँदिनँ म भने। त्यसपछि म आफै रेडियो नेपालमा गएर हाम्रो त्यहाँ नरहरि न्यौपाने दाई हुनुहुन्छ, अरू धेरैसँग सहयोगमा धेरै समय लगाएर खोज्दै जाँदाखेरि चाहिँ यसको सङ्कलक लय सङ्कलन चाहिँ स्वर्गीय जयनन्द लामा दाईले गर्नुभएको रहेछ। अनि त्यसपछि मिरा दिदीले गाउनुभएको रहेछ, जयनन्द दाईले गाउनुभएको रहेछ। त्यसपछि हाम्रो बालकुमार भाइलाई मैले यस्तो यस्तो भनेपछि उहाँ आफै गएर मैले पनि कुराकानी त गरेँ, अनि उहाँहरूको अनुमति लिएर त्यसपछि मात्रै हामी अगाडि बढेको हो। र अझै पनि यहाँ थेगोको विषयमा पनि केही कुराहरू आए, यो त पहिला अरूले गरिसकेको छ भन्ने कुराहरू आए। र पछि फेरि अब हाम्रो माया गुरुङजीले मैले धेरै अगाडि देउरालीमा मैले गाएको छु भनेर माया गुरुङले भनिसकेपछि बल्ल प्रष्ट भएर मैले गाएको हो, नत्र भने मलाई यो गीत खास गाउन चाहिँ मन थिएन। यो प्रष्ट नहुँदासम्म मभन्दा अग्रजहरूको अनुमति नलिई एउटा चाहिँ कानुनी रूपमा चाहिँ मैले त्यो गल्ती गर्न हुँदैन भनेर म ब्याक भइरहेको थिएँ। मेरै कारणले पनि ढिला भयो, अलि अगाडि नै चाहिँ यो गीत आउनुपर्ने हो। मैले यस्तै यस्तै कुराहरू प्रष्ट पार्नुहोस् अनि गाउँछु भनेपछि मात्रै गाउँ यो प्रष्ट पार्न लाग्दाखेरि चाहिँ अलिकति ढिला पनि भएको। जे होस्, मलाई एउटा गर्व चाहिँ के लाग्यो भने जयनन्द लामा दाईको ठुलो चाहिँ छोराले उहाँले के भन्नुभयो भने ओहो तपाईँले गाउने रहेछ, मलाई सबै कुरा मन पर्यो, बुवा भएको भए त कति खुसी हुन्थ्यो होला पनि भन्नुभयो। मलाई त्यति बेला चाहिँ बल्ल गाउँ गाउँ लाग्यो कि उहाँको त्यो वर्डले चाहिँ मलाई एकदम गाउँ गाउँ लाग्यो। अनि त्यसपछि मात्रै यो गाएको गीत हो। अब समग्रमा चाहिँ यो गीतमा शिक्षा एकदम अनिवार्य छ, शिक्षा बिना चाहिँ कुनै पनि कुरामा प्रगति हुँदैन भन्ने सन्देश दिन खोजिएको छ। भिडियोबाट हाम्रो डिरेक्टर साहबले पनि त्यही गर्न खोज्नु भएको छ, अब गीतको शब्दबाट चाहिँ शब्दकारज्यूले पनि त्यही गर्न खोज्नु भएको छ। र बिचमा केही विद्यार्थीहरू त्यस्ता हुन्छन् जसले चाहिँ पढाइको महत्त्व बुझ्दैनन्, त्यो उमेरलाई चाहिँ त्यो समयलाई चाहिँ त्यत्तिकै चाहिँ खेर फालिराखेका हुन्छन् भन्ने पनि देखाउन खोजिएको छ। र अर्को चाहिँ अर्को कस्तो छ भने कोही कोही हुन्छ नि त, अब त्यत्तिकै त्यत्तिकै पनि कोही नभएर शिक्षक भएको हुन्छ नि त, कोही पढाउने मान्छे नभएपछि यत्तिकै पनि काम चलाउँ भन्ने टाइपको त्यो चाहिँ म छु फेरि त्यहाँ।
हामी जस्ता पनि रहेछन् भन्नु होइन।
तपाईँले देख्नुभयो होला त्यहाँ नेपाली त्यो विषय लेख्दाखेरि नै चाहिँ बको चाहिँ बीमा काटिदिएको छु मैले, दाइले अघि कुरा उठाउनु भयो त्यो जानी जानी नै मैले गरेँ हो, त्यो चाहिँ डाइरेक्टर साहबलाई पनि थाहा छैन फेरि, त्यो मैले जानी जानी नै मैले चाहिँ म भनेको बेलैमा चाहिँ ध्यान दिएन भने, बुद्धि पुर्याएन भने म जस्तो शिक्षक हुनु पर्ला, अलि राम्रो शिक्षक हुनको लागि तपाईँले पढ्नुपर्छ भन्ने सन्देश पनि त्यहाँ दिन खोजिएको छ।
रिजल्ट छ।
त्यसले गर्दाखेरि त्यो सुटिङको क्षण चाहिँ एकदमै रमाइलो भयो। हामी बिहानदेखि राति 12-1 बजीसम्म सुटिङ पनि गऱ्यौँ। एकदमै खुसी लागेको छ यो गीतमा जोडिन पाउँदाखेरि। मैले कहीँ कतै मेरो कमी कमजोरी भएको भए र मैले कुनै गल्ती गरेको भए म माफी पनि चाहन्छु। तर मलाई लाग्छ हाम्रो यो प्रयासलाई दर्शक श्रोताले चाहिँ माया गर्नुहुनेछ, आशीर्वाद दिनुहुनेछ।
तपाईँहरूले शिक्षाको महत्त्व छ त भनेर भन्नुभयो, तर अङ्ग्रेजी विषयलाई चाहिँ अलिकति गाह्रो रूपमा तपाईँहरूले प्रस्तुत गरिदिनु भयो कि खास किन हो? अङ्ग्रेजी टिचरलाई चाहिँ विरोधै गरेको जस्तो अथवा अङ्ग्रेजी चाहिँ कुनै पनि स्टुडेन्टले पढ्नै नपरे पनि हुन्थ्यो जसरी तपाईँहरूले प्रस्तुत गरिदिनु भयो नि, खास किन हो?
होइन, त्यसमा यस्तो तपाईँले भिडियो पुरै हेर्नुभयो भने अलिक पछि आउनुभयो, तपाईँ खाजा खान मात्रै आउनुभयो होइन, भिडियो हेर्न आउनु भएन,
लाइन गएको हो क्या दाइ?
फेरि अङ्ग्रेजी जानेपछि के हुन्छ अरे,
भिडियो हेर्न आउनु भएन होइन। अनि त्यो खाजाले गर्दाखेरि तपाईँ त्यो भुल्नुभयो। त्यहाँ के देखाइएको छ भने अङ्ग्रेजी पढाउनेले चाहिँ अङ्ग्रेजी नै सिकाउनुपर्छ, नेपाली पढाउनेले चाहिँ नेपाली नै सिकाउनुपर्छ, नेपाली नै बोल्नुपर्छ, नेपालीलाई नै बढी
जहाँ पनि काम लाग्छ, अङ्ग्रेजी सबै।
सरकारी स्कुलमा अङ्ग्रेजीहरू कम
चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने देखाइएको छ। जस्तो अङ्ग्रेजी मिसले लाई चाहिँ शुभ प्रभात भन्दा गुड मर्निङ भन भनेर अङ्ग्रेजी मिसले भन्नुभएको छ। नेपाली सरलाई चाहिँ गुड मर्निङ भन्दा शुभ प्रभात भन भनेर एक थप्पड हानेको पनि छ होइन। तर त्यो कुरामा चाहिँ म डाइरेक्टर साहबसँग अलिकति मेरो अब्जेक्सन थियो, यसरी चाहिँ विद्यार्थीलाई हान्न पाइँदैन भन्ने थियो, तर यसमा अलिकति रमाइलो दिनको लागि मात्रै हो भनेर उहाँले भन्नुभयो।
श्याम दाइले खानुभएको।
अनि त्यसपछि मैले दुख्ने गरी त हानेको छैन उहाँलाई, श्यामराणासँग लगभग 10 टेक खायो होला श्यामराणा, यसरी हान्न खोज्यो उहाँ पुग्छ भने श्यामराणा अलिकति ढिला त्यो कारणले पनि भयो, यसरी छुनै पाइएन कि उसलाई गालामा छुनै पाइएन। तपाईँले त्यहाँ भिडियो राम्रोसँग हेर्नुभयो भने यति मात्रै गरेको छ, ऊ उहाँ पुगिसकेको छ भनेको श्यामराणा कुटाइदेखि त्यति डराउँदो पनि रहेछ त भाइ चाहिँ, अचम्म पनि लाग्यो। यहाँ सँगै भयो भए अझै जिस्काउनु हुन्थ्यो। जे होस् त्यसको तपाईँले भने जस्तो चाहिँ छैन, त्यहाँ राम्रै सन्देश दिन खोजिएको छ, अब कसरी बुझ्ने भन्ने कुरा हो।
भगवान दाईलाई चाहिँ समग्रमा कस्तो लाग्यो गीत? हुन त अघि पनि भनिसक्नु भएको छ, त्यही पनि बालापन कतिको याद हुँदो रहेछ यो गीत हेर्दै गर्दाखेरि?
बालापन त अवश्य पनि यहाँ याद दिलाउने नै छ सबै कुराहरू। त्यहाँ डान्स हामी पनि त्यस्तै नाच्न पाए भएदेखि त्यो बेलामा भन्ने चाहिँ भयो क्या मलाई त्यहाँ हेरेपछि होइन। स्टुडेन्टहरू त्यसरी नाच्छन् है त्यो स्कुल अगाडि, हामी त त्यस्तै नाच्न पाएन, गाउन चाहिँ पाइन्थ्यो है। हामी चाहिँ त्यहाँ अलि धेरै गीत गाउने इच्छा हुने, अब बद्रीले पनि राम्रोसँग गीत गाउने, त्यहाँ माधव भण्डारी अनि होम बिसी भन्ने धेरै कलाकारहरू हामी त्यो स्कुलमा थियौँ त्यति बेला। ठ्याक्कै म आउने बेला चाहिँ बोल्न थाल्ने किन होला।
ए नबोल्नु न।
जसो बालापनसँगै जोडेर बालकुमार श्रेष्ठको टिमलाई धेरै धेरै धन्यवाद दिँदै हिजोको समयदेखि अहिलेसम्म एक पुस्ता बिचको पुस्ताले, युवा पुस्ताहरूले जो नयाँ छन्, तपाईँभन्दा समकक्षीहरूले एक पुस्ताले तपाईँप्रति, तपाईँको भगवान भण्डारीको नामप्रति, तपाईँका सङ्गीत, गीत सङ्गीत र तपाईँको स्वरप्रति गर्व गर्ने एउटा ठुलो जमात छ।
हजुर हजुर
त्यो जमातले हिजो राम्रो गीत सङ्गीत गर्दै आएको थियो अनि बिचमा केही समस्याहरू पनि आए।
हजुर
हाम्रो पूर्व अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, बिचमा दोहोरी गीतहरू फोहोरी भयो भने होइन, अहिले फेरि केही समय गीत ट्र्याकमा आएको थियो, अहिले फेरि विभिन्न विवादहरू, फन्डाहरू गर्ने होइन, गीतलाई नराम्रो बनाउने, बङ्गाउने।
हजुर
तपाईँसँग एस्पेक्ट यस्तो राखेको हुन्छ कि तपाईँका गीतहरू सुनेर सिकेकाहरू हुन्छन्, त्यही भएर आज यस्तो अवसर जुट्यो कि तपाईँसँग हामी कुराकानी गर्ने अवसर जुट्यो।
हजुर
त्यसैले तपाईँले भनिदिनु पर्यो यति धेरै मिडियाको बिचमा नवा भाइ बहिनीहरूलाई आज बालकुमार श्रेष्ठ जस्तोले पुरानो गीतलाई फ्युजन गरेर राम्रो बनाएर अझ प्रस्तुतिकरण दिँदाखेरि थप राम्रो भएको त छ नै, त्यसमध्ये अहिलेको यो बिग्रिएको धमिरेको गीत सङ्गीतलाई पनि यसरी जानुपर्छ है भन्ने तपाईँको निर्देशन, तपाईँको विचार। तपाईँ त अमेरिकामा बसे पनि नेपालको गीत सङ्गीतलाई त हरपल नजरअन्दाज गरिरहनु भएको छैन, तपाईँको विचार व्यक्त गरिदिनु होला।
हजुर। खासमा हरेक क्षेत्रमा यो गीत सङ्गीतमा मात्रै होइन, कुनै पनि क्षेत्रमा लाग्दा सुरुवातका दिनहरूमा केही कमी कमजोरीहरू सबैबाट हुन सक्छन्, त्यो हामीबाट पनि भयो होला होइन। जस्तो बद्रीसँग हामी सँगै हुन्थ्यौँ प्राय गीत सुरु गर्ने बेलामा पनि, त्यो बेलामा चाहिँ हामीलाई कसरी गीत सङ्गीतलाई बचाउन सक्छौँ भन्ने सोच थिएन। हामी गीत सङ्गीतमा कसरी आउने होला, हामी त कला थिएन, हाम्रो जिम्मेवारी हो भन्ने हामीलाई जानकारी पनि थिएन, बचाउने पर्छ भन्ने। कसरी यो रेडियोमा गीत बजाउन सकिन्छ, कसरी नाम आउँछ, कसरी अलिकति ओहो बद्रि पङ्गेनी, भगवान भण्डारी अथवा माधव भण्डारी भनेर हिँड्न सकिन्छ, यो नारायण रायमाझीको नाम जस्तै कसरी आउँछ भन्ने मात्रै सोच हुन्थ्यो हामीलाई। त्यो बेलामा गीत बनाउँदाखेरि केही कमी कमजोरी हाम्रो पनि थियो होला, भयो होला। बिस्तारै अरूले औँल्याउन थालेपछि हामीले यो गर्नुहुन्न भनेर पछि आफ्ना कुराहरू आफ्ना शब्दहरूमा चेन्ज गर्न थालियो होला होइन। म बद्रि पङ्गेनी अथवा अरू जोसुकै होस्। र अहिले पनि म भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको अन्जानमा अथवा म हिट हुन्छु अथवा यसो गरे भइन्छ कि भनेर विचार गर्दा गर्दै सुरु गर्दा गर्दै त्यो कहीँ कमी कमजोरी भएको हुनसक्छ, तर त्यही कमी कमजोरी गरेको चाहिँ हिट भयो भनेर त्यसलाई नदोहोऱ्याउनुहोस्। मान्छेले टिका टिप्पणी गर्छन् अवश्य नै, गर्न थालेपछि त्यसलाई रोकिदिनुहोस् होइन। हाम्रो पनि कमी कमजोरी हुँदा अथवा कहीँ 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 कतै लय नराम्रो हुँदा अथवा कहीँ कतै अरूसँग जुत्दाखेरि तपाईँको यो जुध्यो है भन्यो भने मैले अर्कोचोटि त्यसलाई सुधार्नु पऱ्यो नि। त्यो सुधार चाहिँ सबै भाइ बहिनीहरूले अहिले पछि आउनु भएको छ, भाइ बहिनी मात्रै भन्दिनँ मैले, अग्रज दाईहरू पनि जोडिनु भएको छ होइन, अग्रज कलाकारहरू पनि जोडिनु भएको छ। मजाले त्यहाँ भाइ बहिनीहरूले गरेका प्रस्तुतिहरूमा एकदम अब नराम्रो शैलीमा अनेक तरिकाले उफ्रेर गरेर गरेको देखिन्छ होइन। त्यो कुराहरू चाहिँ दोहोऱ्याउने तेह्र्याउने थाले पनि त्यो चाहिँ गल्ती हो।
म भन्छु, सबैलाई अनुरोध गर्छु गल्ती नगर्नुहोस्। तर त्यो अन्जानमा भएको कुरालाई गल्ती भन्दा पनि त्यो कमजोरी हो होइन, त्यो कमजोरी सबैबाट हुनसक्छ, नहुने भन्ने होइन। तर कमजोरीलाई दोहोऱ्याउने फेरि त्यसलाई अरूले औँल्याइदिँदा पनि तपाईँले यो गल्ती यो कमजोरी छ है तपाईँको भनेर औँल्याएपछि पनि होइन म ठिक छु भनेर अगाडि बढ्न थाल्यो भने त्यो गल्ती हो। त्यसकारण त्यो गल्तीहरू कसैले नगर्नु होला। अहिले जस्तो लोक तथा दोहोरी गीत प्रतिष्ठानले, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले केही भूमिकाहरू खेलेको छ, यसो गर्नु हुँदैन भनेर। त्यसमध्ये हामी पनि प्रतिष्ठानभित्र थियौँ, म सदस्य थिएँ, मैले पनि पटक पटक भन्ने गरेको छु, हाम्रो पनि भयो होला, भयो भने त्यसलाई दोहोऱ्याउने प्रयास गरिएन भने त्यो गल्ती होइन। मैले अघि पनि भने।
जस्तो तपाईँको पुस्ताले राम्रो गीत दिएर हामीलाई केही कुरा सिक्ने अवसर दिनुभयो, अहिलेको यो पुस्ताले जानी नजानी गल्ती गर्दा भोलि कस्तो असर पर्न सक्छ?
मैले त्यही कुरा दोहोऱ्याउँदै थिएँ, उनीहरूले जानी नजानी गरेका छन् तर नदोहोऱ्याउनुहोस् भनेको कि। जस्तो अहिले भयो नि, जस्तो अहिले प्रतिष्ठानले अनुरोध गरेका छ कतिलाई होइन, अब सुरुमा धेरैचोटि मौखिक अनुरोध पनि गरेको, लिखित रूपमा गर्नु पर्थेन, मौखिक अनुरोध गर्दा मानेको भए होइन, र लिखित रूपमा अनुरोध गर्दा पनि तिमीहरूले यस्तो गरेका थियौ अथवा यसो गर्यौ तिमीहरूले पहिला भन्ने कुराहरू हामीले अब कुमार बस्नेतका गीत दाईका गीतहरू पनि हामीले सुनियो, कति त्यस्ता थिए होला, तिमीहरूले यसो गरेका थियौ हामीले नि गर्छौँ भन्दै जाने भने यो संसार कहाँ पुग्छ होइन, यो सङ्गीत गीत सङ्गीत कहाँ पुग्छ। उसले भन्दा उसले बढी गर्ने, अलिक अनुजहरूले त्योभन्दा म गर्छु भन्ने, र अग्रजहरूले पनि गल्ती गरेका थिए भने सुधारेर फेरि ठाउँमा आछन् भने त हामी पनि सुध्रिनुपर्छ भन्ने त सोच्नु पऱ्यो नि। गल्ती चाहिँ हेर्ने अनि अग्रजहरू सुध्रिएको चाहिँ नहेर्ने भन्नेतिर गयो कि त्यो। अग्रजहरूले आफ्नो आफूलाई सुधारेर त्यस्ता गीतहरू गाउन छोडे अथवा गल्तीले त्यसो गरेका थियो होला अग्रजहरूले, अहिले त गरेका छैनन्, अन्जानमा गरेका थियो होला, अहिले गरेका छैनन्, अहिले छोडे भनेपछि त्यसलाई पनि त फलो गर्न सक्नु पऱ्यो नि। गल्ती कहाँनिर गरेका थियो भनेर त्यो खोजिरहने, त्यो चाहिँ खोज्ने, तर कति राम्रो गरे त अग्रजले अथवा भगवान भण्डारीले, नारायण रायमाझीले, बद्री पङ्गेनीले कुन कुन राम्रो गरे त त्यो पनि हामीले फलो गरौँ भनेर नसोच्ने साथीहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु कि त्यो पनि फलो गरौँ। त्यो फलो गऱ्यो भने तपाईँको पुराना त्यो अश्लील कुराहरू र नराम्रा कुराहरू त्यसै हराएर जान्छन् र राम्रो कुरालाई पनि फलो गर्नुहोस्। नराम्रो कुरालाई भएको रहेछ भने त्यसलाई बसेर कुरा गरौँ, सरसल्लाह गरौँ। मैले एकचोटि यहाँ प्रतिष्ठानमा पनि गएर सबैसँग बसेर सरसल्लाह गर्ने एउटा सोच पनि बनाएको छु, त्यो गरौँ। तर म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रा अनुज भाइ बहिनीहरू र अग्रज पनि त्यसमा जो जो जोडिनु भएको छ उहाँहरूलाई चाहिँ अब फेरि त्यही गल्ती दोहोऱ्याएर फेरि अझै त्यसलाई विकृति ल्याउने चाहिँ नगरौँ। र गल्ती भयो होला, तपाईँहरूले पनि अन्जानमा गरेको हुनसक्छ, त्यो कमजोरीहरूलाई सुधार्दै अब गल्ती नगरौँ भनेर सबैलाई अनुरोध गर्न चाहन्छु म।
जस्तो बद्री दाई पनि यहीँ हुनुहुन्छ, भगवान दाई पनि, आज तपाईँहरू जस्ता अग्रज दुई व्यक्ति हामीले पाउँदै गर्दा यो सबैको लागि एउटा यो प्रश्न पनि हो। एकैछिनपछि बालकुमार सरलाई नै यो प्रश्न सोधौँला। जस्तो जुन रूपमा एक समय दोहोरी एकदमै बिग्रियो, त्यसको धार परिवर्तन गर्ने यी नेपाली एउटा भूमिका खेल्यो, राम्रो प्याटर्नलाई सम्हाल्यो, र अहिले फेरि एक समय यस्तो दोहोरी बिग्रियो र जुन रूपमा बद्री दाई आफै गृह मन्त्रालयमा गएर पत्र बुझाउँदै बरु मलाई बरु मेरो गल्ती भयो, मलाई कारवाही गरियोस् भनेर उहाँले पनि भन्नुभयो।
हजुर।
र अस्ति एउटा कार्यक्रममा दाइले दोहोरी गाउँदै हुनुहुन्थ्यो, त्यो दोहोरी हामीले पनि संयोगले हेर्न पाएको थियौँ। एकजना गायिकाको, मैले गायिकाको आमासँग उहाँले दोहोरी गाउनु भएको थियो, यति मात्रै भने उहाँले त्यहाँ प्रति प्रश्न पनि गर्नुभएको थियो र एउटा चेलीलाई ल्याएर यस्तो गुन्यु चोली लाएर नि त गाउन मिल्छ नि भनेर भनिरहनु भएको थियो। बद्री दाईलाई पहिला यो प्रश्न, खास गुन्यु चोली लाउनेहरू बिग्रिएका हुन् कि या गुन्यु चोली लाउन नचाहनेहरू बिग्रिएका हुन्?
होइन, यसो छ, त्यो पोसाकको त आफ्नो छुट्टै किसिमको महत्त्व हुन्छ। गुन्यो चोली भनेको त्यसको चाहिँ छुट्टै महत्त्व छ। तर त्यो विषय चाहिँ कस्तो थियो भने कहिलेकाहीँ गीत गाउँदा गीत गाउने कलाकारहरूले लगाएको पोसाकको कारणले पनि विवादमा आउने भएको कारणले गर्दाखेरि जस्तो लुगा लगाएर पनि गाउन पाइन्छ भन्ने त होइन नि त, होइन। अब भोलि चाहिँ कोहीले बिकिनीमा चाहिँ पुरै बिकिनी लगाएर दोहोरी गाइदिएला अरे एकतिर महिलाहरू राखेर, त्यसलाई त नपचाइएला फेरि प्रतिष्ठानलाई नै गाली गर्नेलाई फेरि के हेरेर बसेको छ प्रतिष्ठान भनेर गाली गर्ने होला। त्यसो भए हुनाले अब राम्रै लुगा लगाएर पनि त राम्रो गीत गाउन सकिन्छ भन्ने सन्दर्भमा मात्रै त्यो थियो। अब यो विकृति विसङ्गतिको कुरामा त अब दाइले जति कुराहरू गर्नुभयो त्यसमा पनि सम्पूर्ण रूपमा चाहिँ मैले समर्थन गरेँ। र अर्को चाहिँ केही मापदण्डहरूको अभाव चाहिँ छ क्या हामीकोमा, त्यो चाहिँ छ।
जस्तो मापदण्ड प्रतिष्ठानले बनाउने होला भन्ने प्रश्न उठ्यो।
मैले बारम्बार बारम्बार मैले भन्ने गरेको के हो भने राज्यले हेर्नुपर्छ भन्ने कुरा हो कि। अहिले जुन प्रतिष्ठानले जति गाली खाइरहेको छ नि, होइन, अर्थात् प्रतिष्ठानमाथि जति औँला ठडिराखेको छ नि, त्यो त राज्यसँग ठडिनुपर्ने औँला हो नि त, होइन?
सम्पूर्ण अधिकार प्रतिष्ठानलाई नहुन सक्छ।
कि चाहिँ प्रतिष्ठानलाई चाहिँ सर्वाधिकार दिनु। राज्यले जबसम्म नेपाली कला, नेपाली संस्कृति, नेपाली परम्परालाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने राज्यले ठान्दैन भने त्यो त कसको दोष भयो त? अनि प्रतिष्ठानलाई मात्रै भनेर त हुँदैन। त्यसकारण कतिपय कलाकारहरूको कुरा पनि ठिकै हो। अब कस्तोलाई चाहिँ भल्गर भन्ने होइन, कस्तोसम्म लुगा लाउन नपाउने, कतिसम्म पाउने, यो कुराहरू के छ मापदण्ड, के छ तपाईँसँग कानुन भनेर प्रश्न गरिदिनुहुन्छ साथीहरूले, होइन? अब त्यसमा एउटा राजु परियारले एउटा कुरा भन्नुभएको थियो कि त्यसमा चाहिँ स्वयं आफूले त्यसको चाहिँ सेन्सरको काम आफूले गर्नुपर्छ त्यस्तो अवस्थामा भनेर राजु परियारले भन्नुभएको थियो। मैले पनि एकदमै त्यो चित्त बुझ्यो, त्यही नै हो, आफैले सोच्ने कुरा हो। अब यहाँ चाहिँ जोरी खोज्दै ल के गर्छस् गर भन्दै अब तपाईँको चाहिँ च्यालेन्ज दिँदै कसैले हिँड्नु पनि राम्रो हुँदैन। कुनै पनि पक्षले, कुनै पनि व्यक्तिले त्यसो नगरौँ। हामी एउटै परिवारभित्रको चाहिँ सन्तान हौँ, होइन? यो हाम्रो घर हो, लोक संस्कृति हाम्रो घर हो। हाम्रो घरलाई कति सफा राख्ने, कतिको सुन्दर बनाउने भन्ने कुरा चाहिँ हाम्रै हातमा छ। हामी हामी झगडा गऱ्यौँ, हामीले नै हाम्रो घरलाई फोहोर गऱ्यौँ, हामीले नै चाहिँ हाम्रो घरलाई भत्कायौँ भने चाहिँ त्यो राम्रो हुँदैन। अब ठिक छ, अब कोही अट्न सकेन भने अर्को अलि उतापट्टि चाहिँ अलि त्योभन्दा राम्रो घर बनाएर कोही बस्छ भने ठिकै छ। तर चाहिँ बिजोग भएर सबै चाहिँ लथालिङ्ग भत्ताभुङ्ग भएर कसैलाई पनि फाइदा छैन। त्यस कारण मिलेर सबैले सोचेर सबैले मम भनेर अगाडि बढौँ। मैले बारम्बार भन्ने गरेको छु कि मैले अन्जानमा गरेका गल्तीहरूमा म त माफी माग्न तयार छु। मैले त्यो मागी पनि राखेको छु, त्यो फेरि मैले गरी पनि राखेको छु। मैले धेरै पटक भनेको छु, मैले धेरै पटक
तपाईँको नामै आयो नि एउटा स्टाटसमा एकजना कलाकारको त्यसोमा पिएन क्याम्पस
आए आउँछन्, आइरहला, त्यो फरक कुरा हो के।
त्यही कुरा मैले अहिले जोड्न खोजेको थिएँ नि।
दाइले त्यही भनिराख्नु भएको छ नि त, होइन?
सुरुमा हामीले त्यो सुरुवात थियो त्यहाँ
त्यो त तपाईँले आत्मालोचना गरिसकेपछि नि पटक पटक किन आक्रमण हुन्छ भन्ने कुरा।
त्यो उहाँहरूलाई सोध्नुहोस् न, कहाँ मलाई सोध्ने कुरा हो त?
त्यो बेलामा हामी सल्लाह गरेरै बनाएको गीत हो त्यो, होइन?
त्यो आक्रमण गर्नेलाई सोध्नु पऱ्यो त्यो, होइन?
अब हामीलाई केही भन्यो नि कसरी
जस्तो अब जस्तो केसम्म आयो भने क्याम्पस भनेर अङ्ग्रेजी शब्द बद्री पङ्गेनी पहिलोपटक भित्री आयो भनेर पनि आयो, होइन? अब मभन्दा धेरै अगाडि अङ्ग्रेजी शब्दहरू, त्यसलाई अङ्ग्रेजी भन्दा पनि हामी त्यसलाई आगन्तुक शब्दको रूपमा चाहिँ लिन्छौँ। हेर्नुहोस्, कति शब्दहरू त्यस्ता छन् कि जस्तो कोटलाई के भन्ने, गेटलाई के भन्ने, होइन?
अथवा त्यो गीत नेपालीमा भन्दाखेरि कसैले बुझ्दैन र अङ्ग्रेजीमा युज भइरहेछ भने त्यो यो लोक भनेको त्यो लोकले जसरी प्रयोग गरेको छ त्यो प्रयोग गर्ने हो, होइन? अब जस्तो त्यसैलाई अब तिमी कहाँबाट आएको हो भन्दा बुझ्छ अथवा वेयर are from भन्दा बुझ्छ, त्यो हामीले त त्यो त बुझ्दैनौँ। तर गेट भन्दाखेरि प्रवेशद्वार भन्दा राम्रो हुन्छ कि गेट भन्दा राम्रो हुन्छ अथवा बुझ्छ भन्ने कुरा हुन्छ क्या
जस्तो खैरेनीमा गेट भन्न मिल्यो, खैरेनीमा प्रवेशद्वार।
त्यो, अथवा कतिको प्रयोग भएको छ भन्ने। बिहाकोमा पनि बिहा हुन्छ नि गेट बनाउनु भन्छ, त्यो प्रवेशद्वार बनाऊ कसैले भन्दैन। त्यो भनेको हरेक बुढाबुढी केटाकेटी
तपाईँलाई अहिले मेरो गाउँमा अहिले पनि जिन्दगीभरि कहिले स्कुल नदेखेको बुवाहरूले पनि के छ त आजकल टाइम पास कसरी भएको छ भन्नुहुन्छ के,
सही हो, सही हो, क्याम्पस।
हो।
होइन? कसरी टाइम पास भएको छ आजकल भन्नुहुन्छ। त्यस्तै त्यस्तै शब्दलाई मिलाएर अब शनिबारको दिन थियो, पिएन क्याम्पसमा पढ्ने एउटा केटाकेटी, होइन? अब गाउने क्रममा चाहिँ ल आउनु त एकछिन बसौँ, टाइम पास गरौँ, आज शनिबार पनि हो, अब पढ्दै जाँदै पढाइ के भइरहेको छ, अब हामी यसै माया प्रीतिमा अरू कुरामा भुल्नु हुँदैन, राम्रोसँग पढ्नुपर्छ, पढेर भविष्य बनाउनुपर्छ भन्ने कुराहरू छ कि त्यो गीतमा सन्देश सबै त्यसमा छ क्या, होइन?
अथवा ल गल्ती नै रहेछ भने पनि सुरुका दिनमा हुन्छ, मैले भने नि त्यो सबैको हुन्छ के, सुरुका दिनमा जानिँदैन के हुँदैन, कति त्यत्तिकै गीत नचलेर छोडिन्छ, कति अब अगाडि बढ्दै जाँदा सुधार्दै जानुपर्छ, मान्छेले गल्ती औँल्याइदिन्छ, गल्ती औँल्याउँदा पनि छोडेन भने त्यो चाहिँ गल्ती हो के। कमजोरी सुरुमा कमजोरी त हुन्छ नै, सबैको हुन्छ। सुरुवातका दिनमा त सबै बुझेर जानेर कहाँ सुरु गरे हो र कसरी पाइला टेक्न सकिन्छ यो क्षेत्रमा, के गरेर चल्छ भनेर कोसिस गरिरहेको बेलामा अब जे गीत मनमा आयो त्यही गाइयो नि त। त्यो हामीले सल्लाह गरेर बनाएको गीत हो पिएन क्याम्पस। पछि अब विवाद आउँछ कि आउँदैन भन्ने हामीले कहाँ सोचियो, अथवा हामी त्यो यो गीत सङ्गीतलाई बचाउने नै हामी हो भनेर कहाँ सोचियो र बल्ल बल्ल बिहान एक छाक बेलुकी एक छाक खाएर दिउँसो नास्ता पनि नखाएर काठमाडौँमा बसेर अथवा पोखरा बसेर होइन गाह्रो भयो भए ल यो चलाएर अलिकति अर्को क्यासेट निकाल्न पाए हुन्थ्यो भन्ने भन्दा दिमागमा त अरू थिएन नि, त्यो बेलामा त कमजोरी भयो होला। तर त्यसपछि गरियो कि गरिएन भन्ने कुरा। र अहिलेका भाइ बहिनीहरूले फेरि 1 2 3 चोटि गर्दाखेरि पनि हामी गर्छौँ भन्न भएन, त्यो कमजोरीहरूलाई सुधार्नु पऱ्यो भन्ने कुरा हो क्या।
जम्मा 3 जना मात्र रहेछन् स्पष्टीकरण नदिने, उहाँहरूलाई के हुन्छ अब?
त्यो मलाई थाहा हुँदैन,
त्यो तपाईँसँग जोडिएन होइन?
त्यो हामीसँग जोडिएन। अब त्यो संस्थाले निर्णय गर्ने कुरा हो।
संस्थाले के गर्ला अब त्यो संस्थाको कुरा
यस्तो छ, अब उहाँहरूले हामी कुन स्थानमा छौँ भनेर उहाँहरूलाई नै थाहा हुनु पऱ्यो कि त्यो कारबाही नै त्यही हो, उहाँहरूले बुझ्नुहुन्न भने
जस्तो उहाँहरूलाई
अहिले यो पाले दाईको कुरा नै भइराखेको छ। हामी गीत सङ्गीतका अलिकति पाले दाईलाई जोडेर अहिलेको यो पुस्ताले बालकुमार श्रेष्ठ जस्ता हाम्रो कार्की सर लगायत अरूको यो विष्णुजीको यो टिमले यसरी पुरानो गीतलाई खोज्दै खोज्दै संरक्षण गर्दै अझ त्यसमा थप बल पुग्ने गरी अझ शिक्षालाई प्राथमिकता दिँदै यसरी मजाको गीत पनि त प्रस्तुत गर्न सकिने रहेछ।
पाले दाइ पनि फर्क्यौँ न।
यस्तो टिमलाई चाहिँ तपाईँ जस्तो अग्रजको के भनाइरहन्छ, उहाँहरूलाई कस्तो खालको प्रोत्साहन दिनुहुन्छ तपाईँ?
के सूचना?
होइन। उहाँहरूलाई त म पटक पटक शुभकामना दिइरहेको छु। म रवि भाइसँग पनि धेरै म फोनमा कुरा गर्छु, गीत यस्तो यस्तो आएछ ल है भनेर फोनमा हामी कहिलेकाहीँ टिकटक लाइभमा नि उनलाई देख्यो भने म ठ्याक्क छिरेर पनि ल तिम्रो गीत राम्रो आएछ है, यस्तो गरिराखेको रहेछ, एकदम राम्रो छ, शुभकामना भनेर प्रत्यक्ष रूपमा पनि भन्छु। र रविलाई गर्दा अरूलाई पनि म जसको गीत आउँछ, जसको गीत आइरहेछ होइन, मैले सम्पर्क गर्न सकेँ भने ल एकदम राम्रो गीत रहेछ भनेर मैले सेयर पनि गर्ने, प्रोत्साहन दिने, त्यति व्यक्तिगत रूपमा नै गरिरहेको छु। र यहीँ मिडियाको रूपबाट माध्यमबाट पनि जति पनि राम्रो प्रस्तुतिहरू दिनुभएको छ, कोसिस गरिरहनु भएको छ, त्यसमा अझ हामीले केही थप बल गर्न सकिन्छ कि अथवा हामीले त्यसमा सहयोग गर्न सकिन्छ कि त्यो हामीलाई उ गर्नु है, सहयोग चाहियो भने भन्नु है, अथवा कहिलेकाहीँ तपाईँहरूले यति राम्रो प्रस्तुतिहरू दिनुहुन्छ, हामीलाई गीत यसो चाहियो, शब्दहरू चाहियो भने सहयोग गर्नु है, तपाईँको मेलोडी राम्रो रहेछ, तपाईँको मेलोडी एकचोटि मलाई पनि गाउन दिनु है, अथवा तपाईँको शब्द राम्रो रहेछ मलाई पनि गाउन दिनु है भनेर त्यसरी म पनि भन्छु होइन। त्यो पनि प्रोत्साहन हो होइन। अहो हाम्रो दाईहरूले पनि यसरी भनिदिनु भयो, मेरो गीतलाई माग्नुभयो, मन पराइदिनु भयो भनेर भन्नुहुन्छ। र पुरा प्रत्यक्ष रूपमै मैले कुरा गरेर पनि गर्छु र यहाँबाट पनि सबैलाई जति राम्रो गर्नुभएको छ लोकसङ्गीतलाई बचाउनको लागि, अगाडि बढाउनको लागि, सुधार गर्नको लागि जति पनि पहल गरिरहनु भएको छ, उहाँ सर्जक मात्रै नभएर निर्देशकहरू हाम्रो जस्तो विष्णुजीले जसरी पहल गर्नुभएको छ, राजनजीले जसरी पहल गर्नुभएको छ, लगायत सबैले भनौँ न जो जो सम्बन्धित हुनुहुन्छ र तपाईँ सञ्चारकर्मीहरूले पनि यस्ता गीतहरूलाई बढी प्रायोरिटी दिनुहुन्छ, प्राथमिकता दिनुहुन्छ। यो सबैलाई म एकदमै हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु र शुभकामना आगामी दिनमा पनि राम्रो होस् भन्न चाहन्छु र फेरि पनि यो अहिलेको गीत करोडौँ करोड जाओस्, शुभकामना।
अब रवि दाइले के ए गीत गाउनु पऱ्यो बद्री दाइले।
ठिक छ। अब यो चाहिँ यस्तो हो क्या, यो यस्तो हो, यो चाहिँ अब अघि विकृतिको कुरामा चाहिँ एउटा मापदण्ड जरुरी छ, कतिसम्म गाउन पाउने, कस्तोसम्म शब्द प्रयोग गर्न पाउने, अथवा ड्रेससम्म पनि कतिसम्म लाउन पाउने, अब यो केही पनि छैन कि खालि यो भगवान् भरोसामा चलिराखेको छ। त्यसो भए हुनाले अब उदाहरणको लागि होइन,
भगवान भरोसा भन्दा भगवान भण्डारी भरोसा आयो भने भगवान
अब उहाँलाई बिचमा राखौँ त भाइ, ल यहाँ
बहिनी ल बहिनीलाई बिचमा राख्नु त, ल बहिनीको
यहाँ गीत गाउने हो,
आउनुहोस्।
भन्ने र
गाउँ बहिनी यता
एउटा
गाउने।
यता
छ छैन भन्देऊ न त्यो दिलको मालिका, मान्छे चाहिँ तरुनी नाम किन बालिका। छ छैन भन्देऊ न त्यो दिलको मालिका, मान्छे चाहिँ तरुनी नाम किन बालिका। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न। म भरे आउने छु मायालु भेट्नलाई।
म भनिदिन्छु किन भएको बिचमा भिलेन, सानैमा राखेको नाम फेर्न मिलेन भनौँ न।
किन हो भएको बिचमा भिलेन, सानैमा राखेको नाम फेर्नै मिलेन। किन हो भएको बिचमा भिलेन, सानैमा राखेको नाम फेर्नै मिलेन। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउनेछु मायालु भेट्नलाई। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउनेछु मायालु भेट्न। म भरे आउनेछु मायालु भेट्नलाई।
हे क्याम्पस भन्दा नि कोही साथी रिसाउने, त्यही माथि तिमीले नि अङ्ग्रेजी मिसाउने। ए बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न। म भरे आउने छु मायालु भेट्नलाई।
हे बाल्दिन्न अरूको जसले जेठाने, बाल्दिन्न अरूको जसले जेठाने, काम हुन्न भन्छन् नि अङ्ग्रेजी जसले भेटाउने काम हुन्न भन्छन् नि अङ्ग्रेजी नजाने,
बसे है पाले दाइ भेट्नलाई नलाई, म भरे आउनेछु मायालु भेट्नलाई। बसे है पाले दाइ भेट्नलाई नलाई, म भरे आउनेछु मायालु भेट्नलाई, म भरे आउनेछु मायालु भेट्नलाई।
ओके, यति नै गरौँ।
जड्या
अब उता होइन
ठिक छ। पाले दाइ त अब गीतै भइहाल्यो होइन।
कहिलेकाहीँ
पालेले त मैले त गेट नलाउने काम मात्र गर्ने हो,
कहिलेकाहीँ पाले दाइहरू जड्या हुन्छन् नि, त्यो वाला जड्या पाले दाइ छैन नि तपाईँ।
होइन, त्यो भिडियोमै छ त्यस्तै यस्तै खालको होइन। एकदम हजुरहरूले रुचाइदिनु भएको यसभन्दा अगाडिको जुन घुम्ती घुम्ती रोडको एक टुक्का गाउँछु। अहिले पाले दाइको त सुध्रिसकेँ, बिग्रिँदाखेरिको त्यो पहिलाको चाहिँ एक टुक्का गाएँ त। म मोडमा आएँ त।
ल
हे मेरै बाउको छु मैले खाएको, हामी बन्या धन भएको मन भएको, घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बालिकाको ओठ।
के भन्न लाग्नु
एउटा पाले दाइ
अब पाले दाइको अब गाउने त हामी सबै हो, सर्जकको पनि एउटा सुनिहालौँ त।
अघि आदरणीय म्यामको एउटा प्रश्न आएको थियो, त्यो प्रश्न म एउटा सर्जकको नाताले थोरै केही बोलाउँ।
बोल्नुहोस्।
जस्तै अङ्ग्रेजी विषयको अलिकति टिका टिप्पणी गर्नुभएको थियो, त्यसमा चाहिँ मैले भोगेको जिन्दगी, मैले पढेको स्कुलमा सायद अहिले पनि एसएलसी पास गरेकाले पनि अङ्ग्रेजी बोल्दैनन्, त्यो स्कुलहरू अहिले पनि छन्।
हामी
त्यहाँ चाहिँ अङ्ग्रेजी विषय र अङ्ग्रेजी शिक्षिकालाई हेप्न खोजेको भन्दा पनि अङ्ग्रेजी जान्यो भने चाहिँ कहीँ गए पनि दुःख पाइन्न भन्ने सन्देश चाहिँ दिन खोजिएको छ। र सरकारी स्कुलमा उसै पनि अङ्ग्रेजी कमजोर हुन्छ, त्यस अर्थमा पनि सरकारी स्कुलमै हामीले छायाङ्कन गरेका छौँ, सरकारी ड्रेस नै प्रयोग गरेका छौँ विद्यार्थी कालमा पनि। त्यहाँ चाहिँ अङ्ग्रेजी जान्नुपर्छ। अहिले चाहिँ संसारको सबैभन्दा सर्वप्रिय भाषा अङ्ग्रेजी हो भन्न खोजिएको छ। त्यसमा चाहिँ एकदमै पोजिटिभली लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र त्यहाँ आएर हामी मावला जान्थ्यौँ दसैँ तिहारमा, हाम्रो सर्वस्व नै त्यही ड्रेस हुन्थ्यो। र विद्यार्थीमा पनि फर्स्ट बेन्च र लास्ट बेन्च भन्ने हुन्थ्यो। त्यहाँ लास्ट बेन्चको विद्यार्थीदेखि लिएर फर्स्ट बेन्चको विद्यार्थीसम्मको कथा पनि छ। त्यो हिसाबमा म चाहिँ अलिकति भोको क्यारेक्टरको अनि खाइरहने टाइपको, कुन विषय पढेको पनि थाहा नहुने, स्कुल जान पा भयो अरू मतलब छैन टाइपको।
उनीहरू लास्ट बेन्च रहेछ
र स्वास्थ्य तथा जनसङ्ख्या शिक्षा भन्ने क्लास चाहिँ सबैभन्दा मजा लाग्थ्यो हामीलाई। अझ त्यसमा पढाउने म्याडम अथवा मिस भइदिनु भयो भने झनै रमाइलो लाग्थ्यो त्यो विषय चाहिँ बच्चा बेला भन्दा पनि।
त्यस्तो बच्चामा नि।
अनि कुनै कुनै स्टुडेन्टहरू चाहिँ 10-12 वर्षमा एक कक्षामा भर्ना हुनुहुन्थ्यो, ठुलो हुनुहुन्थ्यो नि, त्यही क्यारेक्टर मैले निभाइरहेको छु। जस्तै अहिले हामीलाई भन्दा किन लाज मान्न पऱ्यो र, शिक्षा आखिर शिक्षा नै हो। पाठेघर भन्दा हाँस्थ्यौँ हामी, पेट बरबराएछ फलानाको, पेट बरबराउने भन्ने पनि हामीले पढ्न पर्थ्यो त्यहाँ। मलद्वार भन्दा हाँसिन्थ्यो त्यो बेला नबुझे। अहिले यी शब्दहरू वास्तवमा चाहिने कुराहरू, पढ्नुपर्ने कुराहरू थियो। अब अङ्ग्रेजी कुराहरू पनि अहिले मैले त्यसमा पनि केही अङ्ग्रेजी शब्दहरू प्रयोग गरेको छु। अघि दाइहरूबाट पनि केही कुरा आइसक्यो। जानेर वा नजानेर हाम्रो अजीले पनि अङ्ग्रेजी बोल्नुहुन्थ्यो, उहाँले स्कुल देख्नु नै भएन जिन्दगीमा है। मेरो अजाले पनि सम्भवतः हस्पिटलै देख्नु भएन, बित्नुभयो। मैले भन्नु खोजेको
हस्पिटल भनेको पनि अङ्ग्रेजी हो भन्दा सबैले त्यही भन्छ।
ओरिजिनल सलाईलाई मचिस भन्छ कि के भन्छ
स्कुल पनि अङ्ग्रेजी हो, विद्यालय भन्दैन।
विद्यालय
भगवान दाई?
हजुर
मचिस समथिङ म्याचिस के भन्छ होइन सलाईलाई? मचिसले भन्थ्यो नि त गाउँतिर, मचिस मचिस कहाँ छ भनेर।
मार्चिस मार्चिस
त्यो कुराहरू त पहिल्यैबाटका चलन चल्तीका अङ्ग्रेजी शब्दहरूलाई पनि आगन्तुक शब्दको रूपमा प्रयोग गर्न थालिएको छ। हामीले चलन चल्तीमा बोलीचालीमा प्रयोग गरिने भाषाहरूलाई नै पनि एउटा लोकगीतमा हामीले समावेश गरेर चाहिँ यो भाषालाई अलिकति फराकिलो बनाउन खोजेका मात्रै हौँ। अन्य कुराहरू हुँदै जान्छ होला। अनि मैले क्लासमा जहाँ मिसलाई जिस्काएको थिएँ एउटा टुक्का, त्यही टुक्का गाउन चाहन्छु।
ओके।
कसरी लपर्छ कसरी बेहुन्छ, जनसङ्ख्या मिसलाई नै थाहा छैन के हुन्छ, कसरी लभ पर्छ कसरी बे हुन्छ, जनसङ्ख्या मिसलाई नै थाहा छैन के हुन्छ।
कसरी पर्छ कसरी हुन्छ,
बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न, म भरे आउने छु मायालु भेट्नलाई। धन्यवाद।
सर्वप्रथम चाहिँ सबैजनालाई नमस्कार छ। म बालिका तामाङ। कतिपयले नाम सुन्नुभयो होला, कतिपयले सुन्नु भएको छैन। जति पनि यी नेपाल रोदीघर हेर्दा बस्नुहुन्छ यहाँहरू सबैजनाले देखिराख्नु भएकै हो। सुटिङमा चाहिँ हामीले जे पनि गऱ्यौँ त्यसमा चाहिँ बालापन धेरै मिस भयो। अनि अग्रज दाई दिदीहरू सबैजनासँग मिलेर काम गर्न पाउँदा धेरै खुसी लाग्यो। मलाई यस गीतमा जोड्न अवसर दिनुहुने यी नेपाल रोदीघरका सम्पूर्ण, एकजनालाई भनेर हुँदैन, सबैजनालाई, जति पनि म पहिला काठमाडौँ आउँदाखेरि, चितवन छोडेर काठमाडौँ आउँदाखेरि म गीत सङ्गीतमा केही गर्छु भनेर आइराख्दाखेरि मेरो केही पनि सहारा, कोही पनि सहारा नहुँदा, कोही पनि नहुँदाखेरि मलाई यी नेपाल रोदीघरले चाहिँ बालिका तामाङ हो भनेर एउटा केही गर्छु भनेर आएको मान्छेलाई गर्ने ठाउँ दिनुभएको हो। अनि चिन्ने, अरूको माझमा पुर्याउने उहाँहरूले जुन उ गर्नुभएको छ, माध्यम बनेर मलाई साथ दिनुभएको छ, त्यसमा चाहिँ म धेरै नै र आत्महृदयदेखि नै खुसी पनि छु। व्यक्त गर्न सक्दिनँ म शब्दबाट के भनेर व्यक्त गरौँ। धेरै खुसी छु।
अग्रज कलाकारसँग काम गर्न
बालिकाजीलाई मेरो एउटा प्रश्न छ, जस्तो हजुर अग्रज कलाकारहरूसँग काम गर्नुभयो, सुटिङ गर्नुभयो, जस्तो अब बद्री पङ्गे हजुरलाई कस्तो लाग्यो सुटिङमा?
हजुर हजुर।
अलि गमक्क पर्ने खाले, ठुलो, अलि नबोल्ने, अनुपसँग नबोल्ने जस्तो लाग्यो कि कस्तो लाग्यो हजुरलाई? हजुरको एउटा अनुभव सुनाइदिनुहोस् न सुटिङको।
ठ्याक्कै त्यस्तै लाग्यो, जे सोधेको थियो त्यस्तै लाग्यो भन्नु।
बद्री पङ्गेनी त लास्टै चकचके चम्बु लाग्यो मलाई, तर मलाई चाहिँ केही गर्नु भएको छैन है।
अरूलाई
अरूको थाहा भएन होइन, अरूको थाहा भएन।
मलाई तर मलाई केही अरूलाई गरेको देखायो अरे।
त्यही हो, आदरणीय राजन छेत्री दाई, त्यसपछि मेरो भिनाजु बालकुमार श्रेष्ठ, त्यसै गरी विष्णु शर्मा दाई, हामी सधैँभरि नै सँगै पनि छौँ। मलाई साथ दिएर यहाँ काठमाडौँ बस्ने वातावरण बनाइदिनु भएको छ। जे होस्,
सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पाले दाई बसे है पाले दाई गीतलाई माया गरिदिनु होला सबैजनाले, यही भन्न चाहन्छु।
अब अन्तिममा
धन्यवाद।
एक दर्जनभन्दा पनि बढी 21 जनालाई चाहिँ भिडियोमा खेलाएको छु मैले योभन्दा पहिला कल्ला र पानीकोमा करिब 2 दर्जन।
करिब 2 दर्जन।
अब काम गर्ने क्रममा त काम भनेको हेर्नुहोस्, काम सधैँभरि सहज पनि हुँदैन, सधैँभरि ओहो गाह्रो पनि भन्ने कुरो हुँदैन। जे होस् काम गर्ने क्रममा चाहिँ हामीले यो गीत गर्दाखेरि निकै रमाइलो भयो। यो फेरि हाम्रो फरक विषयवस्तु भएको हुनाले पनि हाम्रो शिक्षक बन्ने हाम्रो गायक कलाकारहरू होइन, हाम्रो विद्यार्थी बन्ने गायक कलाकारहरू र हाम्रो पाले दाइ बन्ने जुन हाम्रो गायक कलाकारहरू सबैलाई नयाँ अनुभव भयो होइन। अब जस्तो हामीले जुन बेला विद्यार्थीकाल हामीले पास गऱ्यौँ, अब त्यो बेला एक किसिमको अभाव थियो, मान्छेले भनेको कुराहरू हामीले पुरा गर्न सक्थेनौँ होइन। त्यो बेला के गरियो भन्ने कुराहरू बिर्सी पनि सकेका छौँ कि त्यो चिजलाई चाहिँ हामीले रिमाइन्ड गरेर सुटिङ गर्दा एकदमै रमाइलो भयो होइन। र यो गीतमा केही कुराहरू चाहिँ फरक कुराहरू हामीले प्रस्तुत गर्ने हामीले प्रयास गरेका छौँ। जस्तो एउटा विद्यालयमा हुने घटनाक्रमहरूलाई हामीले चाहिँ गएर समावेश गर्ने प्रयास गरेका छौँ। जस्तो विद्यालयमा पछिल्लो समयमा देखेको राजनीतिक घटनाक्रमहरू होइन, अब त्यहाँ केही कुराहरू चाहिँ अघि हजुरले सोधे जस्तै अङ्ग्रेजी विषयलाई अलिक गाह्रो विषय बनाउनु भयो कि भन्ने कुराहरू पनि छ। त्यहाँ चाहिँ हामीले के चाहिँ हामीले प्रस्तुत गर्न खोजेका छौँ भने चाहिँ जस्तो मैले भोगेको कुराहरू, जस्तो त्यो अङ्ग्रेजी विषय पढाउने जुन मिसहरूले जुन पढाएको अलिकति नबुझेपछि विद्यार्थीहरूले आन्दोलन गर्ने, नयाँ मिस चाहियो अथवा नयाँ सर चाहियो भन्ने टाइपका ती जुन घटनाक्रमहरू छन् त्यो हामीले पढ्ने बेला पनि विद्यालयमा हुन्थ्यो कि ती चाहिँ घटनाक्रमहरूलाई हामीले प्रस्तुत गर्ने प्रयास गरेका छौँ। र साथै राजनीतिक पहुँचले पनि अलिकति विद्यालयको शिक्षालाई चाहिँ प्रभावित चाहिँ छ है पारेको भन्ने पनि देखाउन खोजेका छौँ।
तपाईँ आफ्नो बालापन चाहिँ रिकल भयो होइन?
अनि त्यो जुन जे जे घटनाहरू मैले जुन भिडियोमा प्रस्तुत गरेको छु त्यो सबै मैले भोगेका घटनाहरू हुन्
आफ्नै कहानीलाई भिडियोमा देखाइदिनु भयो।
होइन। त्यो जस्तो मेरो मात्रै होइन, समग्र नेपालीको कहानी हो जस्तो लाग्छ मलाई।
र त्यो हाम्रो एउटा प्रयास रहेको छ। अब त्यो हाम्रो प्रयासलाई दर्शकले कसरी लिनुहुन्छ भन्ने कुरा मात्रै हो। अब योभन्दा अगाडिका कामहरूलाई सबै मन पराइरहनु भएको थियो र मलाई आशा छ यो हाम्रो पाले दाइलाई पनि दर्शकहरूले अत्याधिक माया गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
हस्, फेरि पनि तपाईँको टिमलाई धेरै धेरै शुभकामना छ।